नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी अन्तर्राष्ट्रिय वित्त कानुनका विज्ञ प्राध्यापक डाक्टर गान्धी पण्डितसँग कुराकानी गर्दैछौँ। आगामी आइतबार र सोमबार हुने अन्तराष्ट्रिय लगानी सम्मेलन अघि देखिएका नीतिगत चुनौती, यसको सम्भावना र प्रभावकारिता, खास गरी अन्तराष्ट्रिय लगानी सम्मेलनको औचित्य के हो भन्ने विषयमा कार्यक्रममा आज हामी केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर पुनः एकपटक 5192076मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। कुराकानीका लागि आजका अतिथि अन्तर्राष्ट्रिय वित्तीय कानुनका जानकार डाक्टर गान्धी पण्डित आज हाम्रो स्टुडियोमा आउनुभएको छ। पण्डितज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार अनिलजी।
हामी अन्तर्राष्ट्रिय लगानी सम्मेलनको मुखैमा छौँ। संयोग कस्तो भने कतारका राजा नेपालको 2 दिने भ्रमणमा हुनुहुन्छ हिजो र आज। यहीँबाट सुरु गर्न चाहे, नेपाल आर्थिक दृष्टिकोणले पनि अब अन्तर्राष्ट्रिय जगतको नजरमा पर्न थालेको हो।
यो प्रश्नलाई त्यति सजिलोसित लिन सकिँदैन। मतलब आज कतारका राजा जुन शेख आउनुभएको छ, यो निश्चित रूपबाट नेपाललाई एउटा फाइदा हुने एउटा चाहिँ घटनाक्रमको रूपमा लिन सकिन्छ र यसलाई जोडेर विदेशी लगानीको जुन सम्मेलन गर्दैछौँ त्यो सम्मेलनमा यसलाई अझै बढी प्रभावकारी र अरू विदेशी लगानीकर्ताको आकर्षणको केन्द्र चाहिँ बन्न सक्छ। किनभने कतार नेपालमा आउनुपर्ने कारण के हो त्यो पनि बुझ्नु छ।
हो, त्यहीँनिर
कारण के हो भने नेपालको कतार कुनै राजनीति विश्व राजनीतिमा भएको शक्ति मुलुक होइन, तर छोटो समयमा मिडल इस्ट या गल्फ कन्ट्रीमा जस्तो आर्थिक रूपबाट जुन प्रगति गरेको छ, जुन किसिमले विदेशी लगानी त्यहाँ पनि आएका छन्, त्यसले र अहिले अर्थतन्त्रको रूप आर्थिक रूपबाट बलियो मुलुकको रूपबाट भएको हुनाले उसले पनि यो साउथ इस्ट एसियामा आफ्नो प्रेजेन्सलाई देखाउन चाहन्छ। त्यसैले यो र नेपाल किन आयो भन्ने प्रश्न पनि आउँछ। ऊ दुईवटा मुलुक घुमेर आएको छ। कारण के छ भने नेपालमा 4 लाखदेखि 5 लाख नेपालीहरू त्यहाँ युवाहरू त्यहाँ रोजगार गरेको हुनाले प्रत्येक घर घरमा उनीहरूको चाहिँ ठाउँमा चाहिँ नेपाली चिनिएको हुनाले नेपाललाई उनीहरूले नजिकको रूपबाट हेरेको हुनाले यो अवसरको रूपबाट लगानी हामीले लगानी भित्राउनलाई र टेक्नोलोजी लिनुको लागि र उसित भएको आर्थिक जुन यो सम्पन्नता छ त्यसको रूपलाई प्रयोग गर्दै यदि हामीले नीतिगत रूपबाट त्यहाँ भएका शेखहरूलाई यहाँ ल्याएर ठुल्ठुलो जग्गाहरू लिजमा दिने, ठुल्ठुलो मल बनाउन दिने, सहुलियत सुविधाको चाहिँ यदि हामीले प्रस्तुत गर्न सक्यौँ भने धेरै शेखहरू चाहिँ यो जाडो या गर्मी महिनामा आफ्नो दिन बिताउनु पनि आउन सक्छ।
नेपाली युवाहरू। हजुर, यसलाई दुईटा तरिकाले हेरौँ डाक्टर पण्डित।
यस्तो रूपबाट लिन सकिन्छ।
जस्तो एउटा चाहिँ जस्तो नेपालको प्रमुख श्रम गन्तव्य हो कतार होइन, वार्षिक 4 लाखभन्दा बढी, त्यहाँ चाहिँ 4 लाखभन्दा बढी युवाहरू कार्यरत छन् अहिले पनि। एउटा श्रम कूटनीति, एउटा लगानीको हिसाबले जस्तो कतार त विश्व आर्थिक शक्तिमा पनि बन्ने तर्खरमा पनि छ, त्यो देखियो पनि होइन। पछिल्लो समय सानो मुलुक भए पनि उसले जसरी यो एसियाली राष्ट्रहरूमा प्रभाव बढाउने क्रम देखिएको छ, यो दुईटा कुरा लिएर चाहिँ विश्लेषण गर्न सकिन्छ।
सकिन्छ अनिलजी। वास्तवमा कतारले जुन किसिमले चाहिँ यो अस्ति 2 वर्ष अगाडि विश्व फुटबल जुन सञ्चालन गर्यो त्यसबाट उसका छिमेकी पनि उसित डाहामा रिसाए, उसलाई कति दुःख दिएका थिए, तर त्यो विश्व फुटबल सम्पन्न जुन गर्दा उसको इज्जत जति बढ्यो र त्यो योगदानमा नेपाली रोजगार कामदारले जति सहयोग गर्यो त्यो यसपट्टि चाहिँ कतार सरकार पनि अब्लाइ छ। त्यसै यसलाई हामीले क्यास गर्न जानु पर्यो। आजको दिनमा यो लगानीको लागि त आउनुभएको होइन राजा, तैपनि उहाँ आइसकेपछि हामीले सही तरिकाबाट त्यो विदेशी त्यो कतारबाट कति सहयोग, आर्थिक सहयोग कति लिन सकिन्छ, उनीहरूलाई नेपालमा आकर्षण गरेर ल्याउन कति सकिन्छ र हाम्रा रोजगार युवालाई त्यहाँ दिने तलब सुविधालाई बढाउनुको लागि कति गर्छ, यो नितान्त कूटनीतिक र आर्थिक कारोबारको विषय हुनाले यसलाई होमवर्क गरेर आजको दिनमै सबै चिज भइराख्ने कुरा होइन, तर राजा आइसकेपछि हामीप्रति जुन सकारात्मक कुरा आउँछ भोलिका दिनमा हाम्रा चाहिँ कूटनीतिक रूपबाट यसलाई पहल गऱ्यौँ भने हामीले केही बढी बेनिफिट फाइदा लिन सक्दछौँ।
जस्तो यही विषयलाई वैशाखको 16 र 17 अर्थात् आगामी आइतबार र सोमबार अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्दैछ नेपालले, तर त्यो सम्मेलनमा चाहिँ कतारी राजा ल्याउन सकेको भए अझ यो चाहिँ सम्मेलनको औचित्य पुष्टि लगानीको हिसाबले अझै सान्दर्भिक देखिन्थ्यो कि यो कूटनीतिमा कहीँ न कहीँ हामी चुकेको जस्तो अथवा कि यो मिल्दैन थियो कि के हुन्छ?
होइन, यो त राजाको भ्रमण भनेको त हाम्रो किनभने लगानी सम्मेलनमा त्यो कुनै पनि हेड अफ स्टेट नआइकन हुँदैन, त्यो महत्त्व त्यो सम्भव छैन।
त्यही त, अलि बढी महत्त्वाकाङ्क्षी पनि हुनसक्छ यो।
तर कुरा के छ भने
पार्न सकिन्थ्यो कि भन्न मात्रै खोजेँ मैले।
आज विदेशी लगानीको जुन हामी कुरा गरिरहेछौँ, यो विदेशी लगानी सम्मेलनको बारेमा हामीले अहिले बुझ्न पनि जरुरी छ। वास्तवमा विदेशी लगानी हो के? आजको दिनमा विदेशी लगानी भनेको एक्जिबिसन, प्रदर्शनी सो जस्तो हो कि। आजको दिनको विदेशी लगानी तपाईँलाई के भनौँ भने यहाँ हामीसित 100-150वटा सो केसमा छन्, तिमीहरू लगानी गर्न आऊ भनेर हामीले जनचेतना गराउने र हामी विश्वको परिदृश्यमा हामी पनि लगानीको लागि ओपन छौँ है भनेर त्यो जानकारी सूचना दिने माध्यम मात्रै हो। किनभने आज जति लगानीकर्ता मुलुक आएका छन् उनीहरू भाग लिन आएका छन् र विदेशी लगानीकर्तामा भाग लिँदैमा लगानी आउँछ भन्ने ग्यारेन्टी भएन। किनभने योभन्दा अगाडि पनि दुईटा दुईटा सम्मेलन त हामीले गरिसक्यौँ, जहाँ 6 अरब खरब 7 खरब लगानी गर्छु भने कमिटमेन्ट आउने, तर लगानी आउँदाखेरि चाहिँ 6 अरब पनि नआउने त्यो अवस्था भएको हुनाले यो विदेशी लगानी भन्ने पनि विदेशी लगानी होइन, विदेशी लगानीको सोकेस, किनभने उनीहरूले सोकेसमा राखेको जसरी हामीले चाहिँ गार्मेन्टको लागि।
त्यसअघि 2019मा गरिएको लगानी सम्मेलनमा 19 खर्ब रुपियाँ लगानीको प्रतिबद्धता आएको थियो, तर व्यवहारमा भने 3-4 खर्ब पनि आउन नसकेको भनेर यसअगाडि पनि हामीले त्यो चाहिँ विश्लेषण गरेका थियौँ।
अब यो यही नै मैले आज जुन त्यो 19मा पनि थियो, 15मा पनि भयो, त्यहाँ दुईटै ठाउँमा आयो, नआएको कारण के हामीले त्यसलाई सम्बोधन गऱ्यौँ।
15मा 14 खर्ब रुपियाँको लगानी प्रतिबद्धता।
हिजो पनि दुईवटा सम्मेलन गऱ्यौँ, जसले आए त्यो कुरा नआएकोले के के छ। आजको लगानी सम्मेलनले यो सोकेस गर्ने कुरा भन्दा पनि के कुरामा लगानी किन आएन, विदेशी लगानीकर्तालाई हामीले कसरी कन्फिडेन्स दिन सक्छौँ, हाम्रा नियम कानुन र यो हाम्रो व्यवहारमा कतिको समस्या छ, हामी कतिका सुधार भयौँ, तिमी आज आयो भने हिजोको जस्तो समस्या हुँदैन है भन्ने कुरा कन्फिडेन्स बिल्ड गर्नेको रूपबाट जान सकिँदैन, त्यो चाहिँ गर्न सकिँदैन।
जस्तो यो लगानी सम्मेलनको तयारी गरिरहँदाखेरि हुन त अब 2-3 दिन मात्रै बाँकी छ, यो कहाँनिर यसको तयारीलाई कसरी लिनु भएको छ तपाईँले, र खास गरी हाम्रो चुनौती चाहिँ के छ अन्तराष्ट्रिय लगानी सम्मेलन मार्फत अथवा अन्तराष्ट्रिय लगानी भित्र्याएर आर्थिक विकास गर्ने चुनौती चाहिँ के हो हाम्रो?
तिनवटा चुनौती छ। एउटा चाहिँ सबभन्दा ठुलो चुनौती के हो भने हामी आउट अफ बक्स भन्छ नि, आउट अफ बक्स नै जान चाहने, हिजो जे गरेका छौँ आज त्यही गर्ने, भोलि त्यही गर्ने। सबभन्दा तिनवटा च्यालेन्ज चाहिँ आजको लगानीमा छ, जुन कुरा अहिलेको लगानी सम्मेलन पनि सम्बोधन गरेन। सबभन्दा पहिला लगानीको परिभाषालाई चाहिँ अझै पनि संशोधन गरेन। लगानीमा के भन्यो त भन्दाखेरि पुँजी लगानीलाई मात्रै भन्यो, क्यापिटल क्यास आउनेलाई चाहिँ लगानी भन्ने हो, तर क्यास सँगसँगै ऋण आउनेलाई ऋण भन्छ नि, ब्याङ्कले पनि ऋण दिन्छ, त्यसलाई लगानी मानिएन, परिभाषामा पारेन। भन्नुको मतलब ठुला ठुला परियोजनामा पुँजी भनेको 20% लागु हुन्छ, ऋण भनेको 80% लागु चाहिँ लगानी हुन्छ, ब्याङ्कले गर्छन्। नेपालको लगानीले तिमी खालि पुँजी मात्रै लिएर आऊ, हामी सहुलियत दिन्छौँ भनेर पुँजी ल्यायो भनेको 20% 30% हुन्छ। 1 खरबको प्रोजेक्ट बनाउनु पऱ्यो भने 20 अरब जति चाहिँ पुँजी आउँछ, 80 अरब ऋण आउँछ। त्यो आउने ऋण जबसम्म आउँदैन तब ठुलो परियोजना जाँदैन। त्यसैले नेपालमा त्यो गर्यो। अर्को उद्योगको परिभाषामा चाहिँ परिमार्जन गर्नु पर्यो। सेवा उद्योग के अरू जुन IT उद्योगका धेरै एरियामा कन्सल्टेन्सी उद्योग र सेवा र चाहिँ लेखा जुन अडिटिङमा चाहिँ रेस्ट्रिक्सन राख्यो, ल फर्मको प्र्याक्टिसमा रेस्ट्रिक्सन राख्यो, केही यस्ता एरिया रेस्ट्रिक्सन जसले गर्दा हाम्रो लगानी ठुलो परियोजना मात्रै लगानी होइन, नलेज एक्सपर्टिजको चाहिँ डेभलप गर्ने लगानी जुन चाहिँ छ त्यसमा रेस्ट्रिक्सन गरेको हुनाले त्यो गरेन।
अर्को विषय छ जस्तो,
अर्को सानो कुरा परियोजना लगानी भन्ने छ, प्रोजेक्ट फाइनेन्सिङ लमा जुन रिक्वेस्ट नन रिक्वेस्ट फाइनेन्सिङ गर्ने जुन पद्धति छ त्यो पद्धतिमा रिक्वेस्ट फाइनेन्सिङ प्रोजेक्ट फाइनेन्सिङको ल नै भएन हामीसित। त्यसले गर्दा पब्लिक प्राइभेट पार्टनरसिप जुन निजी सार्वजनिक साझेदारीमा जुन ठुल्ठुला विकास निर्माण हुनुपर्ने थियो हुन सकेन। जबसम्म प्रोजेक्ट फाइनेन्सिङ ल पोलिसी जसमा रिक्वेस्ट र नन रिक्वेस्ट फाइनेन्सिङको सिस्टमलाई डेभलप गरिँदैन, जब त्यहाँ हेजिङ फन्ड सम्बन्धी व्यवस्थामा लगानी गर्न आउने विदेशीको डलरमा भएको फ्लक्चुएसनलाई एड्रेस गर्ने कानुन आउँदैन, तबसम्म विदेशी लगानी नेपालमा आउन सक्दैन। त्यो कुरालाई आजको सम्मेलन पनि एड्रेस गरेन।
तर लगानी सम्मेलन अगाडि सरकारले यी विषय सहजीकरणका लागि अध्यादेशबाट विभिन्न कानुनहरू ल्याएको छ,
त्यही नै सबभन्दा खतरा भयो। अहिलेको देशमा खतरा के भयो भने र एकदम शङ्काको कुरा के आयो भने नेपालमा नीतिगत स्पष्टता छैन र नीतिगत रूपबाट चाहिँ नियम कानुन बारम्बार चेन्ज हुन्छन् र त्यो स्थिरता नभएको हुनाले लगानी चाहिँ जोखिममा पर्छ भनेर जुन विदेशीले भनेका छन्।
कहाँनिर खतरा भयो?
आज 6 महिना 1 वर्ष अगाडिदेखि हामी विदेशी लगानी सम्मेलन गर्दैछौँ भनेर बसेकोमा सरकारले अहिलेसम्म ल पास गर्न सकेन। पास नगर्नु हो, हामी तयार छैनौँ र अहिले अध्यादेश ल्याइयो। अध्यादेश भनेको के हो भने यसको जम्मा अवधि 6 महिनाको हुन्छ। 6 महिना हुने बित्तिकै त्यो अध्यादेश आफै खारिज भयो, कानुन बनेन भने खारिज भयो, त्यही अध्यादेशमा राखेको कुरा पनि भोलि संशोधन हुन सक्छन्, त्यसले त अस्पष्टता देखियो नि।
कानुनी वैधता दिन फेरि संसदले ल्याउनु।
अरू यस्तो अब फेरि अर्को कुरा के भने आज हामी के कुरामा चाहिँ कन्फ्युज भयो भने विदेशी लगानी सम्मेलन भनेको आउने बित्तिकै लगानी पैसा लिएर आउँछन् किन्छन् भने जस्तो सोच राख्यौँ नि, त्यो गलत हो। हामीले विदेशी लगानी सोकेसमा राखेर त्यो गार्मेन्ट किने जस्तो हो र मलाई त्यो 5 लाख पिस देऊ, मलाई चाहिँ यो यति देऊ भनेर उत्पादन गरेको वस्तु किन्न आएको जस्तो होइन। लगानी भनेको त यो राम्रो कुरा हो कि हामीले चाहिँ लगानीको लागि हामी ओपन हुँदैछौँ है भनेर जानकारी दिनु भन्ने कुरा। यो लगानी चाहिँ एक्जिबिसन हो। अब यो लगानीको सम्मेलन मान्छेहरू आएपछि ए नेपालमा यति यति प्रोजेक्ट छ, हामी आउन सक्ने सम्भावना छ भने हेर्छन्। तर त्यो लगानी कसरी गर्ने? भोलि जसरी दुईवटा सम्मेलनमा 6 अरब खरब 18 खरबलाई लगानीमा परिवर्तन गर्न सकिएन नि, आएन। त्यो कुरा चाहिँ आजको दिनमा त्यो मिस्टेक नहोस्। जति अलिक कमिटमेन्ट गरेका छन् एटलिस्ट 50% लगानी गर्ने वातावरण भोलि बनाउँदै जाउँ। आज त उनको कमिटमेन्ट लिउँ, एमओयु पनि साइन गर्ला। यो त के रमाइलो भयो भने हामीले पनि मात्रै प्रचार गरेका छैनौँ, ती जो व्यक्तिहरू यहाँ आउँछन् नि उनीहरूले पनि जो एमओयु भोलि लगानी गरेर नगरेर आफ्नो ठाउँ थाहा छैन, तर उनीहरूले एमओयु साइन गर्छ, उनीहरूको पनि प्रचार त भयो नि। ठुल्ठुलो कम्पनीको नाम त आयो नि त।
तपाईँसँग आज जान्न खोजेको चाहिँ यो अन्तर्राष्ट्रिय लगानी सम्मेलन अगाडि चाहिँ भन्दा पनि नेपालमा लगानी आइसके पछाडि यो कम्पनी दर्ता प्रक्रियादेखि प्रतिफल लैजानेसम्म देखिएका चुनौती चाहिँ के हो, जसका कारणले गर्दाखेरि चाहिँ वैदेशिक लगानी नेपालमा निरुत्साहित भइरहेछ?
सबभन्दा कुरा एडमिन
जस्तो यस अगाडि हामीले वैदेशिक लगानीलाई सहजीकरण गर्नका लागि वान विन्डो सिस्टम, एकद्वार नीति पनि भन्यौँ, त्यो पनि प्रभावकारी कार्यान्वयन हुन सकेन।
हुँदै भएन,
कम्पनी दर्ता गर्नदेखि लिएर हरेक ठाउँ निकाय धाउनुपर्ने भयो,
हामी तयार नै छैनौँ। हामी खालि भाषण टिभी, म यो सम्मेलनले केही आओस्, यत्रो खर्च भएको छ, केही न केही उपलब्धि होस् भन्ने चाहन्छु। तर अहिले भएको संशोधनले के गर्यो भने आजको विदेशी लगानीमा ओनरसिप कसको छ? राष्ट्र ब्याङ्कको इन्भल्भमेन्ट र उद्योग मन्त्रालयको इन्भल्भमेन्ट बिना लगानीको चाहिँ त्यो हुँदैन। आज ओनरसिप त्यसलाई छैन। आज बोर्डलाई छ, बोर्ड भनेको त एउटा मेकानिक, एउटा चाहिँ एडमिनिस्ट्रेटिभ बडी मात्रै हो, त्यो हातै त्यो सकेन।
लगानी बोर्डलाई पूर्ण हो, त्यहीँनिर सहजीकरण गर्न किन सकिरहेको छैन हामीले?
किन सकेन? र अहिलेको संशोधन के गर्यो भने हिजो त बरु विदेशी लगानीको सन्दर्भमा 6 अरबभन्दा माथि चाहिँ स्वीकृति गरेर हक बोर्डलाई दिएको थियो भने आजको संशोधन त 100% चाहिँ अब स्वीकृति विदेशी लगानी स्वीकृति गर्ने उद्योग मन्त्रालयले दियो। यसको रोल त अझै कम घट्दै गएको छ कि। र अर्को कुरा चाहिँ नेपालमा विदेशी लगानीमा हामी एडमिनिस्ट्रेटिभ प्रशासनिक रूपबाट, कानुनी रूपबाट, नीतिगत रूपबाट तयार छैनौँ। कुनै पनि लगानीकर्ताले यहाँ आफै सहज रूपबाट लगानी गर्न सक्ने अवस्था छैन। आज कति देखियो 2049-50मा जब यत्रा यत्रा ठुल्ठुला लगानीकर्ता आए, आजको दिनमा सबै फिर्ता गएका छन्। आज 6 वर्षमा ठुलो उद्योग कहाँ आएको छ? आएको छैन। यति भन्दै गर्दा म नेगेटिभ बोल्न खोजेको होइन, लगानी आउनै पर्छ, तर हामी लगानी आउनुपर्छ भनेर एउटा तामझाम गरेर स्वयं आफू
होइन, त्यही त कहाँनिर भयो। मैले तपाईँलाई भनेको थिएँ नि, यो कम्पनी दर्ता प्रक्रियादेखि उत्पादन प्रक्रिया र चाहिँ यो प्रतिफल लैजानेसम्म चाहिँ ठ्याक्कै कहाँ कहाँ चुनौती छ?
एउटा सबभन्दा ठुलो चुनौती चाहिँ कम्पनी दर्ता गर्दैमा हुन्छ। पहिला विदेशी लगानी एप्लिकेसन दिने बित्तिकै हाम्रो सोच के हुन्छ भने यो पैसा जम्मै इलिगल मनी हो, त इलिगल ल्याएर जानु आउने चाहिँ छ भनेर एन्टी मनी लन्ड्रिङबाट सोचिन्छ। त्यसपछि त्यहाँ उद्योगमा दिने बेलामा विभिन्न किसिमका एग्रिमेन्टहरूमा हस्तक्षेप हुन्छ। एग्रिमेन्ट स्वीकृति भएपछि कम्पनी रजिस्टरमा गएपछि अर्को समस्या हुन्छ। कम्पनी रजिस्टरमा बल्ल बल्ल समस्या सल्भ गरेपछि उद्योगमा दर्ता गर्नुपर्छ। त्यति गरिसकेपछि रिप्याट्रिएसन राष्ट्र ब्याङ्कको अर्को समस्या। यति धेरै समस्या छन् कि जबसम्म एकद्वार पोलिसीमा सरकारले लगानी गर्ने यहाँ आउँदाखेरि अरू देशको तुलनामा नेपालमा लगानी गर्न सहज रहेछ। ल मात्र होइन, यदि केही समस्याहरू पऱ्यो भने नेपालको चाहिँ एडमिनिस्ट्रेसन ब्युरोक्रेसीले सहयोग गर्छ भन्ने जबसम्म हामीले सोच मन र लगानीलाई चाहिँ स्वीकार गर्दैनौँ तबसम्म विदेशी लगानीको सम्मेलन आफैमा केही ठुलो कुरा होइन। र आजको सम्मेलन त
यो भनेको चाहिँ कम्तीमा कम्पनी दर्ता प्रक्रियादेखि लिएर वैदेशिक लगानीमा चाहिँ खुलेका कम्पनी दर्तादेखि लिएर प्रतिफल लैजानेसम्मका प्रक्रिया चाहिँ एउटै गेटवे बनाउनु पर्यो होइन?
गेट मात्रै बनाउनु पऱ्यो, त्यसलाई सहज पनि बनाइदिनु पऱ्यो कि। सहज भनेको के भने हामीले कुनै चिज लगानी गर्न आउँदा यो विदेशी लगानीकर्ता हो, यसका के समस्या छन्, यसलाई फर्किन जान दिनु हुँदैन है, यसले त लगानी आएपछि हामीलाई रोजगारी सिर्जना गर्छ, यसले पुँजी ल्याउँछ, विदेशी लगानीले टेक्नोलोजी ल्याउँछ, त्यसलाई जानु हुँदैन भन्ने सोच राखेर यदि हामीले त्यो किसिमको मेकानिजम डेभलप गऱ्यो भने विदेशी लगानी आउनु गाह्रो छैन। कारण के छ भने जहिले पनि विदेशी लगानीकर्तालाई के कुरा हामीले हेर्नुपर्छ भने यो कमाउन आएको हो, यसले कमाउँछ, यसले ट्याक्स पनि तिर्छ। अस्ति एउटा चाहिँ टिभीमा मलाई बोलियो, एनसेलले 10 करोड अरब 1 अरब 2 अरब पनि ल्याएको छैन, कमाउँदा खरबौँ कमायो, ल यस्तो नै लगानी हो भनेर विरोध हो कि। उसले त IT बिजनेसमा यो ठाउँमा राम्रो छ भनेर त उसले आइडेन्टिफाई गरेर आएको हो नि त। यहाँ ल उसले नाफा नोक्सान गर्यो भने सरकारले त उसलाई परिपूर्ति त गर्दैन नि। त्यसैले लगानीलाई सहज रूपमा दिनु छ। उसले ट्याक्स तिरेको छैन, हो त्यो कर तिरेको छ, तिरेन भने लिनुपर्छ।
तर कर त तिर्दिनु पऱ्यो नि त फेरि,
कर नतिरेकोले नेपालको कानुनलाई नमान्ने गरेर कर तिर्दिन, नेपालको उल्लङ्घन गर्छु भन्ने मान्छे त आउनु पनि दिनु हुँदैन।
अनि कर छलीको आशंकामा यत्रो चाहिँ अनुसन्धान भइरहेछ।
र त्यो भिन्ने कुरा र कारवाही ऊ चाहिँ विदेशी लगानी गर्दा यहाँ आयो भने
यो कर बेला बेलामा यो कर छली सम्बन्धी विभिन्न समाचार, अब एनसेलकै त्यत्रो घटना भयो, भर्खरै यो कोको टिभी भन्ने यो निर्यात कम्पनी IT सेवा कम्पनीको 10 अर्बको कर छली भन्ने चाहिँ विषय आइरहेछ। यो कहाँनिर को लुप होल छ हाम्रो कानुनी लुप होल, जसले गर्दाखेरि कानुनी छिद्रमा टेकेर चाहिँ यति धेरै चाहिँ राजस्व चुहावट भइरहेछ?
यहाँ यसमा दुईवटा कुरा छ नि। एउटा हामी चाहिँ के भने जुन राजस्व निकाय छ नि, ट्याक्सको सिस्टम अहिले धेरै सुधार भएको छ, ट्याक्सको मान्छे नगरे पनि होइन, तर ट्याक्सको जबसम्म बेस एक्सपान्सन गरिँदैन त्यसपछि राज्यलाई पैसा चाहिन्छ, भगे कम्पनी जहाँबाट तानौँ भन्यो। विदेशी लगानीको सन्दर्भमा कोटीपिटीको जुन घटनाक्रम गर्यो नि, 10 वर्षसम्म उसले चाहिँ ट्याक्स के अरे भ्याट तिर्नु पर्दैन, जिरो भ्याटमा ट्याक्स तिर्दै गयो, जिरो भ्याटमा उसले चाहिँ कर तिर्दै गयो, कर कार्यालयले केही पनि भनेन। एकचोटि राजस्व अनुसन्धान आएर होइन यो जिरो भ्याट त हुँदैन, तैँले चाहिँ 13% तिर्नुपर्छ भने 10 अर्ब लगाइदियो, दोष उसको के हाम्रो? 10 वर्ष पहिले भनिदिनु पर्थ्यो नि। अनि एउटा निकायले चाहिँ ओके भनेर जाने, करले मानेको छ, आज राजस्वले चाहिँ छानबिन चुवाट हो भनेर त्यो आइटीमा भएको $500 मिलियन बढी जुन आम्दानी गरेको थियो त्यहाँ झस्कियो। र अस्तिको यो विभिन्न घटनाक्रमले चाहिँ के भने एनसेलका घटनाक्रम, केही घटनाक्रम यस्ता छन् जसले विदेशी लगानीलाई चाहिँ हतोत्साहित गर्छ कि भन्ने कुरा छ। यो कुरा चाहिँ अहिलेको कुरा अब हामी नेगेटिभ कुरा नगरौँ, विदेशी लगानी हामीलाई चाहिएको छ। विदेशी लगानीको लागि हाम्रा कुन कुन क्षेत्र छन् भनेर अहिले यो विदेशी लगानी सम्मेलन देखाउने छ। तर हामी के गरौँ भने यो विदेशी लगानी जति आए पनि यो खालि एउटा न्युजको मात्रै विषय नबनाउँ। यसपछि आज उनीहरूलाई कसरी आज साइन गर्छन्, विदेशी लगानी अरबौँ पैसा लगाउन केही वर्ष टाइम लाग्छ, आइडेन्टिफाई गर्नु पऱ्यो, एग्रिमेन्ट गर्नु पऱ्यो, चाहिँ प्रोजेक्टको एनालाइसिस गर्नु पऱ्यो, अनि बल्ल लगानी गर्ने हुनाले ती आएका मान्छेलाई फलोअप गर्ने, उनीहरूलाई सहजकर्ताको रूपबाट काम गर्ने र भोलि लगानी यदि अझ 20 खरबको चाहिँ यदि लगानी प्रतिबद्धता आउँछ भने एटलिस्ट 5 खरब पनि आयो भने हामीलाई ठुलो उपलब्धि हुन्छ। त्यसरी त्यसको लागि हिजो भएका हाम्रा मिस्टेकलाई सुधार गरेर आजको दिनमा जान सकिन्छ।
अब तपाईँलाई म अलिकति सुरुको प्रश्नतर्फ लिएर जान चाहेँ। जस्तो लगानी सम्मेलनमा अहिले 52वटा देशबाट 634जना लगानीकर्ता आउने भनिएको छ। खास गरी चीन, भारत, अमेरिका, जापान लगायतका मुलुकहरूबाट धेरै नै लगानीकर्ताहरू आउँदैछन्। चीनबाट मात्रै 265जना लगानीकर्ताहरू आउँदैछन् नेपालमा। अब यो चाहिँ
त्यसले के भ्यालु राख्छ अनिलजी? यो न्युज भ्यालु बाहेक यसको केही छ? हिजो
किन भ्यालु छैन?
2019मा किन भ्यालु छैन भने त्यो चाहिँ त्यहाँको अर्थमन्त्री पनि आउनुभएको थियो इन्डियाबाट, ठुलो हो नि हजुर, त्यहाँ चाहिँ कति खरबको चाहिँ कमिटमेन्टै गरेका थिए, तर किन 6 खरब पनि अरब पनि आएन, किन कन्भर्ट गर्न सकेनौँ? आजको च्यालेन्ज सम्मेलनसित होइन, आजको च्यालेन्ज यो सम्मेलनमा भाग लिएका लगानीकर्तालाई हामी कसरी आउने वातावरण बनाइदिने, उनीहरूलाई कसरी फलोअप गरेर कानुन नियममा हामी चाहिँ एकरूपता बनाइदिएर स्पष्टता नीतिगत सुधार गरेर लगानीमा भित्राउनुको लागि हामी योभन्दा ठुलो च्यालेन्ज सम्मेलनपछि फलोअप हो। हामी गर्छौँ कि गर्दैनौँ त्यो चाहिँ शङ्काको विषय बन्न सक्छ।
हजुर पण्डितज्यू, यहाँलाई के बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। अहिलेलाई भने कार्यक्रममा छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले अन्तर्राष्ट्रिय वित्तीय कानुनका विज्ञ प्राध्यापक डाक्टर गान्धी पण्डितसँग नेपालमा अन्तराष्ट्रिय लगानी, अन्तराष्ट्रिय लगानी मार्फत आर्थिक समृद्धि हासिल गर्ने विषयमा हामी कहाँनिर चुकिरहेका छौँ, हाम्रो कानुनी संरचना कस्तो छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। डाक्टर पण्डित, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। अब भने म तपाईँसँग संक्षिप्त जवाबको अपेक्षा गर्छु। रेवत आचार्यले सोध्नु भएको छ मोरङबाट, कतारका राजा चाहिँ नेपाल भ्रमणमा हुनुहुन्छ, प्राकृतिक हिसाबले चाहिँ सम्पन्न नभएको कतार आज कहाँ पुगिसक्यो, मरुभूमिको देश कहाँ पुगिसक्यो, हाम्रोमा यति धेरै प्राकृतिक स्रोत हुँदाखेरि पनि किन विकास हुन सकिरहेको छैन भनेर सोध्नु भएको
यही नै हो विकास भनेको चाहिँ आफै हुने रहन्छ। त्यो देशको नेतृत्व, त्यो देशको जनताले विकासलाई कसरी लिने। कतार जस्तो मरुभूमिलाई उसले विदेशी लगानी ल्याउनलाई विदेशीलाई चाहिँ सहजता दिए। उसले एउटा कतार एयरवेज 1997मा सुरु हुँदाखेरि आज विश्वको सबभन्दा लिडिङ भयो। उसले विदेशी म्यानेजर, विदेशी एक्सपर्ट ल्याएर गरेको छ।
छ।
त्यो हामी सिक्ने हो। आजको दिनमा जुन कतार राजा आएका छन् उनीसित हामीले त्यो नलेजलाई पनि सेयर गर्ने, उनीहरूले भएको आर्थिक जुन समृद्धि छ त्यसको लगानी नेपालमा कसरी भित्राउने भनेर हाम्रा ब्युरोक्रेसी, हाम्रा नीतिका काम गर्ने मान्छेले गरौँ। र एउटा इक्जाम्पल भनेको हुनाले त्यसैले गर्न नसकिने होइन, तर हामीमा त्यो कमिटमेन्ट जसरी कतारले गर्यो त्यो कमिटमेन्ट हामीसित पनि हुनुपर्छ।
हजुर हजुर। श्याम खतिवड़ाले सोध्नु भएको छ सुनसरीबाट, दीपक खड्काले सोध्नु भएको छ सातो बाटोबाट, एउटै आशयको प्रश्न छ, नेपालमा भएको ब्याङ्क वित्तीय संस्थामा आफ्नै पुँजी त परिचालन हुन सकिरहेको छैन, पुँजीगत खर्च हुन सकिरहेको छैन, विकास खर्च हुन सकिरहेको छैन। यस्तो अवस्थामा विदेशीलाई ल्याएर चाहिँ आर्थिक विकास र समृद्धि हुन्छ भने त यो कोरा सपना भएन भनेर सोध्नु भएको छ। निकै महत्त्वपूर्ण, हामीले लामो समयदेखि यो विषय उठाउँदै पनि आएको छ।
धन्यवाद। अब देशको आन्तरिक अर्थतन्त्र ब्याङ्किङ सिस्टम एउटा चल्नु भन्ने चल्ने भन्ने कुरा हो, त्यो विदेशी लगानी नआएर पनि भएको हो।
हजुर
त्यसैले अहिले के गर्नुपर्छ भने तपाईँले यदि विदेशी लगानीकर्ता भनेको उसले के हो भने यहाँ लगानी गर्छ, उसलाई रिटर्न गरेको लगानीमा सहज रूपबाट फाइदा गरेर जान पाउने नै बटम लाइन हो। त्यसको लागि हामीले कानुन नियम बनाइदिउँ। तपाईँले लगानी गर्न सहज गर्यो भने उनीहरूले नेपालमा मजाले नै कमाउन सक्छन्, त्यसले केही रोकटोक हुँदैन। तर हामी त्यो वातावरण बनाइदिउँ।
हजुर, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, चाहिँ बसन्त श्रेष्ठले कुलेश्वरबाट, तुलसीपुरीले धनकुटाबाट सोध्नु भएको छ। उहाँहरूको पनि एउटै आशयको प्रश्न छ, नेपालमा लगानी गर्ने प्रक्रिया झन्झटिलो छ भनिन्छ, खास गरी समस्या चाहिँ कानुनमा हो कि कर्मचारी संयन्त्रमा हो कि राजनीतिक नेतृत्वमा हो कि सरकारमा भनेर सोध्नु भएको छ।
यो तिनटैमा हो।
हजुर
कानुनमा पनि जो हामी अपस्पष्ट कानुन छन्, कानुनमा चाहिँ जस्तो विदेशी लगानीको परिभाषामा फरक छ, विदेशी लगानी आउने ठाउँमा चाहिँ पैसा लिएर आउँदाखेरि चाहिँ ब्याङ्कबाट भएका धेरै गाह्रो छ। सेकेन्ड, हाम्रो ब्युरोक्रेटिक हर्डल ज्यादै छ। हामी जुन हिसाबले सहज रूपबाट लगानीकर्तालाई सहयोग गर्न सक्छौँ, सर्ने मनस्थिति मानसिकता छैन। देशको पोलिटिकल पार्टी त विदेशी लगानीप्रति कुनै चासो नै छैन। यदि चासो हुँदो हो, विदेशी सम्मेलन यो लगानी सम्मेलन हुँदैछ, आज एक वर्ष अगाडि तयारी हुन्थ्यो, कानुन पनि पास नगरेर आज अध्यादेश ल्याउनु पर्यो। त्यसैले हामी यहाँ तिनटै त्रुटिको कारणले गर्दा विदेशी लगानी नआएको हो।
हजुर, रविन चित्रकारले सोध्नु भएको छ ललितपुरबाट भन्नुभएको छ, सुरेन्द्र खड्काले सानेपाबाट, उहाँहरूको पनि एउटै आशयको प्रश्न छ, लगानी भित्र्याउन झन्झटिलो प्रक्रिया भनिरहँदाखेरि चाहिँ हाम्रो अन्तर्राष्ट्रिय लगानी आकर्षित गर्ने कुराहरू, प्रविधि भित्र्याउने कुरामा हाम्रो कर्मचारी संयन्त्र चुस्त छैन भनिन्छ। यसलाई चुस्त दुरुस्त बनाउन र अन्तर्राष्ट्रिय लगानी अथवा प्रविधि अनुसारको संयन्त्र बनाउन चाहिँ के गर्नु पर्ला भनेर सोध्नु भएको छ।
अब यो चाहिँ एकदमै गाह्रो, राम्रो प्रश्न पनि उठाउनु भयो, तर जवाफ दिन गाह्रो पनि छ। यहाँका कर्मचारी दुस्त चुस्त बनाउनलाई अल्टिमेटली यो हाम्रो मेकानिजम कर्मचारी तन्त्रलाई चाहिँ राजनीतिक हस्तक्षेपबाट बचाउनुपर्छ। जसले राम्रो काम गर्न सक्छ उसलाई चाहिँ प्रमोसन गर्नुपर्छ, जसले गलत काम गर्छ त्यसलाई चाहिँ काम गर्न दिनु हुँदैन। त्यसै हुनाले यो सुस्त राजनीतिक प्रतिबद्धता चाहिँ चाहियो। र जुन किसिमको राजनीतिक परिस्थिति नेपालमा छ, 3-3 महिनामा सरकार गठन हुन्छ, अस्थिर सरकारको ठाउँमा कहिले पनि चाहिँ लगानी आउन सक्दै सक्दैन। त्यसैले हामी राजनीतिक रूपबाट नै लगानीको वातावरण बनाऊँ, प्रजातन्त्रलाई चाहिँ चुस्त दुरुस्त बनाऊँ, लगानी भित्राउन केही गाह्रो छैन।
हजुर, राजु नेपालले सोध्नु भएको छ नयाँ बानेश्वरबाट, आयोजनामा हुने अवरोध, अन्तर्मन्त्रालय समन्वय बनेको चाहिँ यो वनको समस्या, सडकको समस्या, विद्युतको समस्या, मुआवजालाई लिएर हुने बारम्बार समस्या, यस्ता समस्याले नै होइन हामीलाई अन्तर्राष्ट्रिय लगानीमा अवरोध गरेको भनेर सोध्नु भएको छ।
उहाँले असाध्यै राम्रो प्रश्न उठाउनुभयो।
अन्त्यमा
सबभन्दा पहिलो विदेशी लगानीकर्ता त आऊ भन्छौँ, हामीले अहिले पनि कानुन संशोधन गरेर जग्गा प्राप्तिमा एकदम समस्या छ, मुआब्जा दिने कुरामा सरकारले केही पनि हेर्दैन, आऊ हामी गर्छु भन्छ। अनि त्यहाँ के हुन्छ, भोलि चाहिँ बाटोघाटो लिनु पर्यो भने विभिन्न दबाब आउँछन्, लेबरका समस्याहरू, कुनै पनि समस्या पर्ने बित्तिकै लगानीकर्ता बाहिर आफैले ट्रिट गर्नुपर्छ। त्यो हुने बित्तिकै उनीहरू हतोत्साहित हुन्छन्। आजको दिनमा यी सबै कुरामा चाहिँ सरकारले लगानी सम्मेलनमै के भन्छ, जग्गा प्राप्ति ऐनमा वनमा लिने पर्मिसनमा हाम्रै नीतिगत अन्तर मन्त्रालयको संयोजनको समन्वयको कमीले गर्दा हामीले लाइसेन्स समयमा पाउँदैनौँ। अस्ति आर्मीकै चिफले मलाई एउटा रुख काट्न 9 महिना लाग्यो भन्ने, योभन्दा हाँसोपर्दो कुरा के हुनसक्छ? त्यो चाहिँ यही नै हाम्रो कमजोरी हो।
हजुर हजुर, पण्डितज्यू कार्यक्रममा समय दिनुभयो, स्टुडियोसम्मै आएर आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी, भविष्यमा यस्ता विषयमा म बोलिदिनेछु। तपाईँले जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद।
हजुर, हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले सरकारले वैशाख 16 र 17 अर्थात् आगामी आइतबार र सोमबार गर्न लागेको अन्तर्राष्ट्रिय लगानी सम्मेलन, यसमा देखिएको कानुनी र नीतिगत अस्पष्टता लगायतका विषयमा केन्द्रित भएर चाहिँ कुराकानी गऱ्यौँ। ढिलो चाँडो जे भए पनि अन्तर्राष्ट्रिय लगानी सम्मेलन मार्फत आर्थिक समृद्धि गर्ने विषय सकारात्मक नै मान्नुपर्दछ। लगानी सम्मेलनमा 52 मुलुकका 634 लगानीकर्ता आउँदैछन्। यसका लागि कानुनी र अन्य संरचनागत गाँठो पनि पुगाइदिनुपर्छ र लगानी सम्मेलनका लागि हामी शुभकामना पनि दिन चाहन्छौँ। यसलाई अपनत्व पनि राज्यको तर्फबाट ग्रहण गर्नुपर्छ भन्ने पनि आशय हो। आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। भोलि फेरि हामी फरक विषय र अतिथि लिएर कार्यक्रममा आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।